कस्तो डरलाग्दो गरम नि, बस्नु नसक्ने गरम छ।
अङ्कल खाना थप्नु।
त अन्त उडाइदिएको।
टाप्पै उडाइदिएको।
खतरा नि है जोजो।
जोजोको त अन्त त्यो देखेर त अन्त पुरा उहाँले त अन्त होमस्टे बनाएको थियो खै त तपाईँले उडाइदिएपछि त बर्बाद भयो त अन्त।
रड्डी गऱ्यो नि। होमस्टे ओपनिङमा नाच्नु लगाउँ भनेको त।
नाच्नु पर्ने थियो, त्यो खेल्टा चस्मा त्यो त हुनुपर्ने थियो नि।
होइन, नाच्नु गाउनु देखाइजान सिकिहालेको छ हो।
केस उम्रिहाल्छ।
केस उम्रिहाल्छ।
लु लु आऊ।
त्यसलाई केही कालिम्पोङ कि त पाइहाल्छ।
धने जोजो वान्स अगेन साथीभाइ, झोला बोकेर गेटअप आजको यस्तो छ। यो सुनको बुट त राम्रै होला नि, मैले किनिदिएको त। पोहोर किनिदिएको मैले, सुनकै लाउँछु अरे नि त कि।
अब सिमल तरुल देख्दै तर्स्यो।
आमामामा, ऊ यहाँ चाङलाई दिनुपर्छ। तिमीलाई स्पेसल गिफ्ट ल्याएर आएको रहेछ धने जोजो भेट्नु। एकदम स्पेसल गिफ्ट ल्याइदिएको छ अरे।
के ल्याएछ खोइ?
लु फेरि बोजूले पनि के ल्याएछ भन्दैछ।
अब मलाई पनि दिनु पर्यो।
अब भातै सबैजनाले खानु पर्यो।
गोटा गन्ती त कहाँ भ्याउनु है?
गोटा गन्ती त म भाग छुटाउनु त सक्दिनँ।
अहिले म पनि मूर्ति हो त घर।
जनमूर्ति आएर थापिहाल्नुहोस् अगाडि नै।
अँ। आमामामा।
के ल्याउनु भएको थियो हेर्नु पर्यो।
कत्रो सिमल तरुल होइन जोजो यो?
मोर चाहिँ हिर्कायो भने।
तिमीलाई मनपर्छ भनेर ल्याइदिएको अरे।
कत्रोपट्टि?
अन्त बा ढिलो भइहाल्छ कि भनेर फेरि पकाएको पनि ल्याएको छु है।
के हो के?
पकाएको पनि छ अरे।
आम्मा, सिमल तरुल पो रहेछ त।
यो चाहिँ पकाएको।
अब
कत्रो नाबो रहेछ सिमल तरुल।
त्यो चाहिँ
यो चाहिँ मलाई ल्याइदिएको।
कहाँ हो भए पो त यहाँबाट पो दिन्छ कि भनेको।
पकाएकै भएको यहाँबाट त।
भेन्डी।
भेन्डी पनि ल्याइदिएछ।
आमामा।
यो
पकाएको भए त
यो
दुई परे त काण्ड पुग्यो होला।
पठाउँथ्यो नि, पकाएको छैन।
धेरै धेरै धन्यवाद जोजोलाई।
एउटा सासूलाई एउटा बुहारीलाई होला।
अँ।
ए उता पनि छ है।
उता सम्धिनी।
उता।
मलाई थाहा भएन।
खोर्सानी।
कुन खालको यो?
उयो रहेछ है, उयो डुक्पा खोर्सानी।
दुःख गर्छ।
सब्जी खाने खोर्सानी हो जोजो यो?
सब्जी त खान्छ त यो।
धनी चाहिँ उता सम्धिनी फ्यापुलो भन्नु पर्यो।
मेरो मम्मी।
ए।
ए।
सिमल तरुल त सम्झिनु
यो राख्दिनँ मलाई मेसको ल छ भने।
यो खान्छु म अहिले भातसँग।
बिन्जोङलाई। कस्तो मिठो।
काँचै खाँदा हुन्छ?
Capsicum type.
हुन्छ।
क्याप्सिकम टाइपको रहेछ।
म धोएर।
यो खोलौँ न हौ मम्मी, लु न सम्धीले ल्याइदिएको।
यो त नि छुर्पी लगाएर पकाउनुपर्छ, कति मिठो हुन्छ।
सिमल तरुल।
अब यसको बदली चाहिँ झोलाभरि ल्याएको बदली चाहिँ यो बोतलभरि हुनु पर्यो।
पर्यो। दिँदैन, अस्ति बिहान त दिएन। हर भएको बेलामा भयो आफ्नै मान्छे।
आफ्नै मान्छे, बुढीको सन्तान।
बुढीको सन्तान ओख्रे हिलेको अब हो सुँगुर काटेको यहाँ एक गिलास देऊ न भन्यो, दिँदैन त।
त्यसो भने त्यसको बदली यो चाहिँ खाइदिए।
खाइदेऊ खाइ म त अन्त प्लास्टिकभित्र तातै हुन्छ।
तातो तातै पो रहेछ त। होइन हौ, पकाउनु सकिरहेको।
अझै अचार पनि हालिदिएको भए त कति राम्रो हुन्थ्यो होला मैले।
के चाहिँ दिनु?
भाउजूले पठाइदिएको होला।
अब भाउजू दिन्छ त गाली खाएर सक्छ गाली।
मैले फोन गरेको थिएँ कि के अरे फोनमा, जा तेरो बाउ भेट्नु भन्दै थियो है।
बिन्जोङलाई चाहिँ तपाईँको बाउ भन्यो।
तेरो बाउ भन्यो।
जा।
कहाँ मेरो छोरा पो भन्नु नि अन्त।
ट्राई गरौँ।
खाना खाइदिउँ, मिठो खालको रहेछ जोजो।
तातो तातो रहेछ खा।
यस्तो गरिदिनु पऱ्यो नि त धनी जोजो।
धन्यवाद।
सम्धिनीले पनि यसो देखाइदिनु।
धन्यवाद तपाईँलाई।
मजाको।
म
मान्छे चाहिँ के भने यस्तो खाने
भोलितिर पकाएर लगाइदिन्छु यसमा। अहिले पकाएको छैन म चाहिँ।
होइन, यो जान्छ।
तलतिरै छ है।
तलतिरै छ कि।
देखेको छ हामीले।
म चाहिँ जहाँ पनि आफ्नो मान्छे सम्झ्यो भने चाहिँ जे कुरो पनि लगिदिनुपर्छ। मान्छेको चित्त चाहिँ मन नराम्रो हो।
खाली हात नहिँड्ने।
खाली हात नहिँड्ने हो।
बस्नु न।
खाली हात आउँदा त खाली हात आउँछ, खाली हात जान्छ है।
आमाबाउहरू पो खाली हात हिँड्छ त, कसको चाहिँ भुत्ल्याउँ भनेर।
मुख र हात मात्रै बोकेर।
अँ, मुख र हात हो, त्यो त कसले हेर्ने हो कि होइन?
बरु यसो झोलामा ल्यायो भने त है।
अन्त तपाईँहरूलाई मिठो भयो कि भएन?
मिठो रहेछ, मिठो।
भयो।
धन्यवाद।
अन्त तपाईँहरूले मिठो खानुभयो होइन, मैले ल्याइदिनु भयो।
धन्यवाद दिनुभयो।
हामीले खाइदिनु भयो।
यस्तो भेट्नु टाइम लाग्छ, यसको समय लाग्छ, यसो पनि।
खाना खुवाउनु हो, ढिलो हुन्छ हामीलाई।
कति राम्रो बनेलले पनि, ए के अरे दुम्सी बनेलले पनि नभेटेको। हामीले त राख्दैन त यो।
मर्छ नि यसले भेटे।
पुक्लुकै।
दुइटै नि।
पोहोरको रहेछ यो।
ठिक छ।
नभए
धने माम्सीले पनि बेला बेला ल्याउँछ चिजबिज। आमामामा, आज फेरि याखुला पकाएको रहेछ।
डरैसँग उखाल्नु ल्याएको क्या हौ।
कहाँ हौ? होइन हौ, यो भेन्डी कसरी उखाल्नु पर्ने? पहेँली दाल छ भने चाहिँ नि।
अलिक सिकाइदिइराख्नु त चाङलाई, अलिक पारेर ल्याउँदैन कि।
होइन, पहेँली दालसँग चाहिँ हराम जान्छ भात चिल्लो भएर।
नचपाइ जान्छ है।
अबै होइन, अब सबै कुरो खानै पर्छ।
खानुको लागि ल्याएको।
अब होइन, हाम्रो बस्तीमा फलेको, हाम्रो किसानहरू हो नि त हामी। हामी चाहिँ किसानहरू हो।
कसले भनेको किसान भनेर?
हामी किसानै हो नि।
कसले भनेको?
अब माथि दार्जिलिङ बजारमा 50,000 तलब खाएर बसेको छ होइन, दार्जिलिङ बजारमा घाँस बोकेर हिँड्नु देखेको छ?
बजार बिचमा।
बजार होइन, गोठै त छैन।
गोठै छैन, कहाँ ल्याउनु घाँस?
कहाँ पार्नु? कुरा मेरो ठिक हो कि होइन?
चिया देऊ त धनेज्यूलाई अलिकति।
रातो खान्छ?
अर्को खान्छ?
जस्तै भए पनि। अन्त
रातो चाहिँ छ, सेतो चाहिँ छैन।
हेर्नु, हाम्रो कुरा ठिक हो कि होइन?
एकदम।
तैँले
दोकानमा फेरि अहिले माल पाउँदैन, मेरो चाहिँ घरमा ल्याएर राखेको हुन्छ, रेडी हुन्छ घरमा फेरि हाम्रो चाहिँ पाहुनापात आउँछ भनेर।
म पनि हल्का फुल्का हो, सिमलतरुलहरू बारीमै खन्यो खायो हो।
उडिहाल्यो।
ऊ आमाले भनेको जस्तो पोहोरको।
पोहोर होइन हौ, मतलब उयो हुँदैन रहेछ, राम्रो हुँदो रहेछ भनेको नि।
अन्त
त्यो सिमल तरुलले पनि मान्छे हेरेर फल्छ नि त।
फल्छ। मान्छे जत्रो छ त्यत्रै।
जो पायो त्यसकै बारीमा फल्दैन।
फल्दैन। आज पनि त्यही भने।
ठुलो कुरा गर्ने, मान्छेलाई हेप्नेकोमा फल्दैन।
फल्दैन।
मन सफा हुनु पर्यो।
मन सफा हुनु पर्यो, बारी पनि सफा हुनु पर्यो।
त्यसकोमा चाहिँ फल्छ।
फल्छ।
धनेज्यूलाई पनि एउटा अन्डा बनाइदेऊ। यता बस।
अन्डा पनि खानुहुन्छ?
खान्छ, टाकटुक उडाउने।
होइन, म छेउमा बस्छु।
बस न यहाँ, उयो क्यामेरामा देख्दैनौ फेरि।
क्यामेरा, यसलाई क्यामेरा चाहियो मेरो। साला। बाठे, 7 गुणाको बाठे। म 3 गुणाको बाठे, यो 7 गुणाको बाठे।
यता बस न।
3 गुणाको बाठे अरे।
अन्डा बनाऊ त भट्टाभट। धनेज्यू खाना नखाने?
खाँदिनँ भन्छ।
म यो पनि खाएर आएको।
ए, भित्र पाएछ नि पर।
बस्नुहोस् हौ।
होइन, म बाहिर गरममा बाहिर खाएको। बुइ, झन्डै मऱ्यो गरममा।
म बेसी निस्किनु भन्नु।
ज्यादा गरम।
ठिक हो।
पुर्ने र म सानो खाएको चिसो।
के?
फ्रिजको चिसो बियर।
आज
सचिनकोमा।
अन्डा हेरेर ल्याउनु कि साह्रो मसिनो।
त्यो कुखुराको मौला मैले जानेको
यो ब्रोइलरले चाहिँ आफै अन्डा पार्छ।
तर सानो दिएछ अन्डा। सिलगढीमा छ अरे।
होइन, फेरि सिलगढी जानु भाडा बहुत कति लाग्छ? अब त्यो अन्डा खोज्नु जानु।
अङ्कललाई दाल हालिदिनु। भेन्डीले चाहिँ दाल छ। दाल छ।
मासुसँग खानुपर्छ यो भेन्डी भरे।
खुट्टामा?
ठिक भयो।
खुट्टामा।
ठिक भयो। भयो। मेरो चाहिँ नपाएको चाहिँ लफडामा फसेँ फेरि।
अस्तिकोले कति दिन भ्यायो?
गाडे मासु।
के?
झोक्क चलेकोमा।
पुर्नेले।
होइन हौ।
पोखरी साइडमा।
कसरी बजार लिँदो रहेछ त्यो?
50।
आमामामा, होइन भाइ, पानी जस्तो खानु पऱ्यो कि। हो।
पानी जस्तो हुन्छ? हो र?
पक्कै हो।
अचार छैन है? अचार बनाउनु।
आज अचार पनि बनाएन?
बनाएन। बत्ती छैन।
यसपालि विश्वकर्मा पूजा जोरथाङ छ, हेरौँ। जानुपर्ने चाहिँ।
यहाँ मेरोमा टोइलेट ओपनिङ दिन नाच्नुपर्छ है। टोइलेट ओपनिङ। आउने?
खुर्सानी छैन।
तिमीहरू फोन गर्छ,
खोइ, छैन बत्ती।
धम्की दिएर फोन गर्छ अन्त।
डल्ले छैन त तपाईँकोमा अहिले?
छ।
छ है।
खै दिनु त नि।
डल्ले डल्ले छ भनेको।
के भन्छ? छ।
मलाई आधी केजी जस्तो दिनु।
अब अघि भन्नुपर्छ नि। कोहीले पक्लाएको कुरा मात्रै गर्छ अन्त।
त्यो तेलमा अलिक फ्राई गरिदेऊ न, अलिक राम्रो हुन्छ खोर्सानी मम्मी।
फोनमा फेरि घरको भाउजू भोटिनी हराम बिर्सिन्छ हो, धम्की रङ्गी गर्छ कहाँबाट एकैचोटिमा। फोन फेरि उसले राखेको।
तिमीले मलाई कस्तो चाहिँ रुँगायौ त्यहाँ टर्निङमा।
कहाँनिर? अङ्कल के खाने माग्नु ल। भयो भयो त्यो।
हो त।
एक ट्रिप गाडी खेपिन्जेल तिमीले रुँगाएनौ मलाई।
तैँले पनि त हराम त जोत्यौ। पुर्दैन हामी तल सचिन दोकान बियर खाँदैछ चिसो भन्ने पनि भनेन।
खाएकै हो नि त पुर्नेले।
घट्ट घिच्चा घट्ट घिच्चा। मैले अघि भनेन।
अङ्कल खाएन पुर्नेले, मैले खाएन चिसो चाहिँ दुई बोतल खाएँ।
हावाको तार लाउँछ र त म पनि तार लाउँदैछु। तार
लिएरै गएको थियो त तिम्रै घरमा पुर्नेले।
लान्छ त, कसले भन्छ पुर्नेले लान्छ।
दुई बोतल लगेर गएको छौ।
लान्छ त, त्यसले लान्छ अहिले।
धनेज्यूकोमा लान्छु भने।
50 रुपियाँ पैसा पनि छ कि छैन?
मैले किनिदिएको हौ। दुई बोतल लगेको थियो चिसो।
एकैछिनमा एकैछिन नजोतै मलाई। यो भिडियो यो भिडियो हुँदैछ कि अरूलाई जोत मलाई नजोत।
करेला देऊ न। धनेज्यूलाई एउटा। यो मान्छे रम र अन्डाले पुक्लुकै होस् न।
धने लडाइँ कहीँ रहेछ।
पिकअपमा हालेर लान्छु नि म। अस्ति पनि तिमी रन न भएको थियो तल अन्डा र रक्सीले।
कहाँनिर?
अस्तिको दिन।
को को भएको? सर के पनि खाऊ वाइ वाइ पनि आम्मामामामा। मलाई नफर्काउनुहोस् ल। आपेल नफर्काउनुहोस् ल। आपेल।
आपेल।
त्यो चाहिँ मलाई मनपर्छ।
ल फर्काइदिनु अरे।
पिरो कतिको?
म पिरो खाँदैन नि, ट्याक्कै खाँदैन पिरो। अँ, काठ पुग्यो।
करेला देऊ न हौ।
यस्तो हो त।
खाऊ खाऊ जोजो। भन्दिनँ खाऊ।
अब खानै पऱ्यो नि दिएको।
के भन्छ नि? अङ्कल, करेला।
खानुहोस् है।
करेला खाने?
करेला। मैले ल्याइदिएको, मैले खानु त अप्ठ्यारो, म त न्याक्रोक भइसकेँ।
करेलाले?
अँ। मचान हेर्दै तर्सिन्छ पो होला।
पुरा छ जोजो।
हो, रेला गरेको होइन मैले।
साँच्ची नै?
साँच्ची नै। भाइ देख्यो है अस्ति। यो साथीभाइलाई दिनुको लागि त मलाई केही खास छैन।
के भात?
जे कुरो 2-3 केजी दिनु त मलाई खसखस छैन। त्यो डोकोमा टिप्नेको पो।
डोकोमा चाहिँ हुँदैन।
हुँदैन, हुँदैन। त्यो चाहिँ हुँदैन। त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अब अलिक दिन साग निस्किन्छ हो।
मम्मी, नचिकन यो आमालाई अन्डा दिनु न।
आउँदैछ सम्म।
आमा, हाँसको अन्डा खाऊ है।
खाइसकेँ मैले भात।
को अन्डा?
लु, बस्नु, बस्नु,
अँ, सबैलाई एक एकवटा।
यसले पो त्यहाँदेखि जसुकै छ, तपाईँलाई
होइन, होइन, बस्नु।
म त हिँड्ने बेलामा सिपाही।
बस्नु न।
ए, किन उन्छु उन्छु गर्नु त? चल्दैन त गरममा।
भात देऊ न। भात देऊ, देऊ।
कस्तो डरलाग्दो गरम नि। बस्नु नसक्ने गरम।
अङ्कल, खाना थाप्नु।
पानी पनि सकेछ हौ।
खोर्सानी खाँदैन तपाईँ जोजो?
खाँदैन म। यो खोर्सानी रोप्ने चाहिँ खोर्सानी खान मन पर्दैन।
मलाई आधी केजी जस्तो दिनु, कसरी केजी छ जोजो अहिले?
हामीलाई सब चाहिन्छ त है खोर्सानी।
जोजो?
त्यो अघिको लामो लामो त चुप्पी र टमाटर प्याज लगाएर पकाउने
कसरी केजी छ?
उल्टा कुरो गर्छ।
मिठो।
होइन, कसरी छ भनेको हौ अहिले?
500 रुपियाँ छ।
500 रुपियाँ छ।
डल्ले 500।
के
गर्ने।
काटिहाल्छ नि यो भिडियो भनेर काट्छ।
हो त, अहिले मैले यसरी केजी भन्दा म त्यसै ल्याइदिन्छु भनेपछि अब सबैको पैसा लिनु परेन मैले।
चुपचाप खानु न, सोधेको मात्र हो।
यहाँ भिडियो गरेको यहाँ।
हो त, भरे उहाँ परे के पनि फस्यो भने।
है खाना अन्डा बनाइदिँदैछु, अन्डा बनाइदिँदैछु।
थपेको नि।
हो त।
के गर्दैछ? भात हालिदिनु।
भयो। कागजपत्र ल्याउ त।
ल, एकछिन मात्रै गर्छु ल। पर बेडमै छ, एकछिन बस्छ होला नि है।
उठिहाल्नु।
अङ्कलले खाइसकेको छैन नलाने। के के चाहिन्छ?
आइडेन्टिटी, आधार।
ल, अब सिम्बल तोड्नु चाहिँ सङ्क्रान्तिमा मात्रै।
गरम। अङ्कललाई के हालिदिनु?
ओ धनीज्यू, अस्ति नि यहाँ हाम्रो भिडियोमा धेरैजना केटाहरूले नि किसिम लेखेछ, यो धनेमा मथु हो, रक्सीले अनुहार सुन्निएको मान्छे, त्यो लाटालुटीलाई न्यु खोजी हिँड्दो रहेछ, धम्की दिइ हिँड्दो रहेछ। त्यो एकखेप मेरोमा घाँस काट्ने कालु थियो नि, हो यो कालुलाई सुँगुर काट्ने दिन धनीले पुरा डक्यो अरे भनेर के के लेखेर पठाएको रहेछ तिमीलाई कमेन्ट। अलिक सम्झाइदियो त त्यो केटाहरूलाई।
कमेन्ट लेख्नु चाहिँ नि बोल्नु बोध सिक्नुपर्छ, हाँस्नु बोध सिक्नुपर्छ, खेल्नु बोध सिक्नुपर्छ, नाच्नु बोध सिक्नुपर्छ। मैले चाहिँ सिकिसकेको।
जत्रो भए पनि लेखेर भएन।
जत्रै भयोस् न, त्यो 15 क्लास पढोस् न, त्यसले मलाई भ्याउँदैन हो। मेरो घरमा आओस् बरु, म त्यसलाई राम्रोसँगले सिकाउँछु, सिकाइदिने कसरी लेख्नुपर्छ, कसरी हाँस्नुपर्छ, कसरी खेल्नुपर्छ।
सिकाइदिने। अस्ति कमेन्ट लेख्नेलाई अरे हौ, अस्ति कमेन्ट लेख्नेलाई सिकाउने अरे हौ पुरा।
तर मेरो घरमा आयो भने त्यसले म त्यो फोकटे आँटा छैन, त्यसको नेपाली थुक्पा बनाउँछ कि बनाउँदैन, त्यो नेपाली थुक्पा बनाएर मजाले खुवाइदिन्छु सिबिक झोलसँग मजाले।
सिबीको झोलसँग
कमेन्ट त्यसलाई म राम्रो सिकाउँछु, यो चाहिँ कति पढ्यौ, कहाँ कहाँ पुग्यौ, कसरी लेख्नुपर्ने, कसरी हाँस्नुपर्ने, टाउको कसरी घुमाउनु पर्ने, कसरी लडाउनु पर्ने,
सिकाउँछु कसरी लेख्नुपर्ने, कुन चाहिँ किक हिर्काउनु,
कसरी हिर्काउनु पर्ने, हात कसरी चलाउनु पर्ने, नाच्नु कसरी चलाउनु।
एक दुईवटा एक्सन देखाइदेऊ न केटाहरूलाई हल्का मात्रै।
जुत्ता ल।
होइन हुन्छ, गम्बुटमै राम्रो देख्छ नि त
यही कुरा म गर्दैछु। गाउँघरमा चाहिँ ठुलो कुरा नगर,
घरमा बसेर।
घरमा बसेर
यहाँ आइज है,
गीत छ त,
आँट छ भने चाहिँ कहाँ आउनु पर्यो?
आफ्नै मेरै घरमा आउनु, धनेको घर कहाँ कहाँ छ भनेर आउँदा भयो।
एड्रेस देऊ त, एड्रेस। सोरेङ।
मैले रङ्गली ठानालाई पनि नमस्कार छ, मैले नमस्कारै छ, मैले केही भनेको छुइनँ। तर गाउँ बस्ती भाइ बहिनीहरूले चाहिँ ठुलो कुरा नगरिदियोस् भन्ने कुरा मात्रै मेरो।
भिडियो हेरेर
भिडियो हेरेर मैले नराम्रो गरेको छुइनँ।
त्यहाँ घरमा बसेर जे पायो त्यो चाहिँ लेख्यो भने चाहिँ के हुन्छ अरे?
घरमा बसेर जे पाए त्यही चाहिँ नलेखिदेऊ। अब म खोले खान्छु, के गर्छु हो, अब उनीहरूले के के लेख्छ लेख्छ, मलाई थाहा हुँदैन।
गाउँकोले भन्छ है।
गाउँकोले फेरि भोलिपल्ट सुन्दाखेरि म भाग्नु परेको परेन। अन्त यो के भएको छ भनेदेखि
अस्ति त्यो सुँगुर काट्ने दिन कालुलाई पुरा डक्यो अरे त तपाईँले।
त्यो कुराहरू छोडिदिए। टाउको त्यो टाउको हल्लाउनु जानेछ विचार अहिले तँ पनि ज्यादा बाठे नहो।
एउटा मजाक हो नि त त्यो त। होइन, त्यो त हाम्रो हाँसी मजाक हो नि त।
बिचरा बडबहरूलाई पनि दुःखै छ, दुःखै छ कि छैन?
दुःखै छ।
खोज्नु पर्यो, सोध्नु पर्यो।
के हो कसो हो भनेर। होइन भने होइन भन्।
हो हो गुरुजी हो।
हो कि होइन? उनीहरू पनि शान्तिले बस्नु पाओस् न, हामी पनि शान्तिले बस्नु पाओस् न।
जत्रो भए पनि लेख्नेलाई एक दुईवटा एक्सन चाहिँ देखाइदिउँ न गुरुजी, कुन सर्ट चाहिँ भेट्छ?
अब लेख्ने चाहिँ म रड्डी हो।
त्यही माथि साथीभाइ तपाईँहरूलाई थाहा छैन होला, धनीज्यू चाहिँ कुङफु मास्टर हो। फेरि उहिले स्कुल पढ्दा सिकेको, कति 15 वर्ष सिकेको होइन, ब्ल्याक बेल्टसम्म पुग्यो है। ब्ल्याक बेल्टसम्म पुगेर उहाँले करातेमा चाहिँ एकजना बङ्गालीलाई चाहिँ उहाँले यति मात्रै छोइदिएको थियो अरे, यसो मात्रै गरेको कोमामा गयो भने नि त्यो मान्छे त कोमामा गएर पनि फर्क्यो।
म काहीँ पनि त जाँदिनँ झगडा गर्नु, म झगडा गर्नु जाँदिनँ
ऊ त फेरि गएकै छैन। त्यो चाहिँ झगडा भन्दा पनि कम्पिटिसनमा परेको अरे नि त। ब्ल्याक बेल्टको एउटा कलकत्तामा एयरपोर्ट उतापट्टि भनेको होइन, दिल्ली मुनि
उतापट्टि। उनीहरू ज्यादा
कतिजना थियो केटाहरू?
10-11 जना, म एक्लै।
तिमी एक्लै? आमामा, कुन लक चाहिँ हिर्कायो त्यति बेला चाहिँ? लकको नाम बताइदेऊ न।
अब running kick, side kick, back kick कसरी हिर्काउनु पर्ने अब मलाई मात्रै थाहा भयो। त्यो जमाना त्यति बेला यस्तो फोनहरू थिएन।
कप्लिङ लक हिर्काइदियो भनेको नि तिमीले त्यो दिन। कप्लिङ लक चाहिँ कस्तो हुन्छ? आमामा, अब एक्सन सुरु भयो है। आमाम, कस्तो अरे एक्सन, बस्ने स्टाइल कस्तो? रिङ, अब रिङ चाहिँ त्यही हो नि त, रिङै हो नि त त्यो।
तिनजना बसेको छ, न्यार न्यार गर्दैछ,
रिङमा अँ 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 अँ
मर सबै मर।
त्यहाँबाट अर्को खुट्टा यतापट्टि पनि।
यता पनि छ। ल
आमामा, या त्यहाँबाट हातको एक्सन आयो।
अड्याउने अहिले
आमामा, बेडी कस्तो हुन्छ त्यति बेला चाहिँ?
भेडी त अब अरूले खानु जान्दैन र, अरू जान्छ।
कम्फुको अरू एक्सन कस्तो छ? किक मात्रै देखाइदिउँ न एउटा, हल्का मात्रै, हल्का किक मात्रै देखाउनु। रिङमा एक्सर्साइज गर्दैछ रिङमा, अहिले खेल्नु तयारी छ। आए आए, अब हेर है केटा हौ, जे पायो त्यही नलेख है धनीज्यूलाई, अब रिस उठ्यो नि। लु छिटो एक दुईवटा देखाइदिइहालौँ छिटो, लु ढिलो हुन्छ नि त, जाउँ।